Hello guys, welcome back to my YouTube channel guys. सबैजनालाई नमस्ते अनि गुड मर्निङ। अनि हाम्रो बुढी चाहिँ यहाँ टक्क स्कुटर लाएर ट्याक्क लाएर आज चाहिँ कति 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 दिन अरे भन्दा त
सेकेन्ड।
सेकेन्ड डेमा चाहिँ अफरोड लाँदैछ। अनि म चाहिँ यो बाइकमा जानेवाला छु। अब बाटोमा के कस्तो हुन्छ हेरौँ। त्यसपछि तपाईँहरू पनि एकदम आराम हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। र भिडियोमा चाहिँ होइन सब्सक्राइब लाइक कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला हजुरहरूले होइन। त्यही नै हो मेरो चाहिँ पहिलो प्राथमिकता भनेको, हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मलाई पनि भिडियो बनाउन अलिकति होइन इनर्जी आउँछ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ सब्सक्राइब गरिदिइराख्नु होला। र आजको भिडियो चाहिँ रहेको छ, मैले सेकेन्ड डे भयो होइन, फर्स्ट डे हिजो चलाएको थियो, एकछिन सिकेको थियो। सेकेन्ड डेमा यतिको लिएर हिँड्ने भएको छ, ऊ चाहिँ अफिस हिँडिरहेको छ होइन। सेकेन्ड डेमा चाहिँ के कस्तो भइरहेको छ, कतिसम्म चलाउनु जाने होइन। अफरोडमाथि अझ खतरा खतरा अफरोडहरू छ। सो त्यो अफरोडमा चाहिँ कतिको लान सक्छ भन्ने कुरा हो। अहिले पिच रोडमा चाहिँ राम्रो चलाइरहेको छ होइन, अलि माथिसम्म चाहिँ पिच रोड छ, त्यसपछि चाहिँ अफरोड छ। अब अफरोडमा चाहिँ के कस्तो हुन्छ त्यो कुराहरू चाहिँ हजुरहरूलाई म देखाउने छु। भन्दै अहिलेको लागि चाहिँ बाई बाई गाइज। एकदम राम्रो चलाइरहेको छ र आज मौसम पनि एकदम नराम्रो भइरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। त्यही भएर चाहिँ हामी अलिक चाँडो हिँडेको छौँ होइन। अलिकति अब सिकाएर मान्छेलाई सिधै जान पनि गाह्रो हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो भइरहेको छ। अब त्यही नै हो गाइज है। तपाईँले माथि माथि अफरोडमा पिच रोडमा चाहिँ यही नै हो, चलाएको देखिहाल्नु भयो। अब अफरोडमा चाहिँ कस्तो चलाउँछ भन्ने कुरा मात्रै हो, यति मात्रै डिफ्रेन्स छुट्याउने हो होइन। अफरोड लान सक्यो भने चाहिँ अनि भोलिदेखि चाहिँ ऊ पर्फेक्ट हुनेवाला छ गाइज है। त्यही नै हो। हामी चाहिँ यहाँ माथि आइसकेका छौँ। हामी चाहिँ त्यो डाँडो कट्नुपर्छ, हामी हिजो गएको ठाउँमा हो होइन। हिजो हजुरहरूलाई पनि मैले देखाइसकेको थिएँ। हामी चाहिँ कोठाजोर जानुपर्ने हो मन्थलीबाट। अनि पिच रोड चाहिँ अब आधी उधी छ, धेरै छैन। त्यहाँभन्दा माथि चाहिँ अब अलि माथिसम्म चाहिँ पिच रोड छ, त्यसपछि चाहिँ अफरोड छ। अफरोड चाहिँ धेरै डेन्जर छ होइन। अब यो स्कुटर लान सक्छ सक्दैन उसले, अब त्यहीँ गएर हेर्नुपर्छ है त। अहिलेको लागि बाई बाई गाइज। आउँदै गर्नुभएको रहेछ। अनि झोक्रो बोकेर आउँदै गर्दा चाहिँ अब त्यहाँ बाटोमा भेटेँ होइन। अन्त त्यो चाहिँ आमालाई चाहिँ लिएर आउँदैछु। जे भयो नि बुढाबुढीलाई सहयोग गर्नुपर्छ होइन, किनकि हामी अब बाइक चढेर मात्रै भएन नि त, एउटा हेल्पको भावना पनि हुनुपर्छ होइन। आमा त्यहाँ पछाडि बस्नुभएको छ, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। आमा बुढी मान्छे हुनुहुन्छ है हाम्रो चाहिँ आमा, एकदम झोक्रो बोकेर आउनु भएको रहेछ। अब यो अफरोडमा त लान सकिँदैन आमालाई, यो पिच रोड परसम्म चाहिँ छोडिदिन्छु होइन, किनकि अब माथितिर चाहिँ अब आमा नै अडिन सक्नुहुन्न होइन। त्यो भएको कारणले चाहिँ अलिकति गाह्रो हुन्छ। फेरि स्कुटर पनि भर्खर सिक्दैछ, उसलाई पनि अलिकति अब सिकाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ भन्ने कुरा हो होइन। अब सकभर कहाँसम्म जान्छ हेरौँ। आमालाई अब झारेर उसलाई धरिराख्नु पर्ने हुन्छ, त्यो भएर चाहिँ गाह्रो हुन्छ क्या। हाँसिरहेको छ उता बसेर। खै आमा म अट्याइदिन्छु पख्नु ल, खै बोरा म अट्याइदिन्छु, छोडिदिनु त ल।
म झरेँ न त यता त्यो झोला त्यो त राख्छ यदि ल्याइदियो म गइहाल्छु नि। अब त्यतिकै
अब बिस्तारै अब जानु, अप्ठ्यारो हुन्छ, बिस्तारै झर्नु है। ल आमा बिस्तारै जानु।
ती पुगिहाल्छु नि।
अब यहाँसम्म ल्याइदिएँ, अब यहाँबाट बिस्तारै जानु है।
त्यही त ल यहाँ त आइहालेँ नि, बोकाइदिएन है।
ल अब बोकाइदिनु पर्छ कि बोकाइदिनु ल पख्नु।
ल ल ल, राम्ररी लानु पर्छ त्यो कान्छीलाई।
त्यही त उसलाई फेरि ठेल्नुपर्छ अहिले कहाँ कहाँ।
त्यो छैन क्या, भर्खर सिसारू छे अनि बाटो पिच भएको छैन मासतिर।
त्यही त अफरोड छ।
मलाई सन्देशी भइगयो नि।
ल पख्नु, अहिले मजाले मिलाइदिन्छु ल।
लु
ल है त आमा, हामी गयौँ ल।
ल ल ल, म यहीँ नि यहाँसँग त के छ र,
ल आमा खुसी हुनुहुन्छ,
राम्रो है कान्छी, त्यो त अप्ठ्यारो छ।
राम्रो लान्छ, म सिकाउँछु उसलाई। ल गाइज अब चाहिँ फाइनल्ली है आमालाई पनि झारिसक्यो। अब यहाँ चाहिँ अफरोड छ यस्तै बाटो, त्यही भएर चाहिँ आमालाई लान सकिँदैन क्या, बुढाबुढी मान्छे लान त सकिन्छ तर अहिले धरिराख्नु पर्ने हुन्छ। ओह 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 ओह, हाला हाला यताबाट हो। अब चाहिँ मजा आउँछ यार। यतिको बाटोमा 2 दिनमा चलाउने भनेपछि त डेन्जर मान्छे हो नि यार। है अठ्याउनु पर्ने हुन्छ होइन यसरी, अनि गाह्रो हुन्छ नि यार। जे भए पनि यतिको चाहिँ हुनु पऱ्यो क्या गाइस, चलाउने भएपछि यत्तिको हुनु पऱ्यो क्या। बटारो बटारो दामी दामी दामी।
राइट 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 राइट। गाह्रो छ गाइज, गाह्रो छ लानलाई। अहिले चाहिँ राम्रै बनाएर चाहिँ अलिकति सफा गर्दो रहेछ। बटाएर हो, बटाएर बटाएर हो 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 हो। बाङ्गो वरिपरि कुदाइरहेको छ यार बिचरा। ल ल ल ल ल, ठिक छ ठिक छ। जस खेल्न जान पर्छ भनेको। कडा कडा म्याडम कडा हुनुहुन्छ यार हाम्रो। ओहो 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 ओहो, यस्तो बाटो नि फेरि खुट्टा राखेरै छ फेरि माथि नै। त्यत्तिकै भएपछि चलाउँछ है, मलाई ढुक्क भइसक्यो म अब चाहिँ चलाउँछ भनेर होइन। उसले पहिला काठमाडौँमा चाहिँ चलाएको हो पहिला पहिला होइन, तर अचेल चाहिँ धेरै भयो नचलाएको। अफरोड चाहिँ उसले चलाएकै छैन, फर्स्ट टाइम हो क्या आज अफरोड चलाएको। हिजो मैले एकछिन सिकाइदिएको थिएँ उसलाई, त्यहाँपछि चाहिँ उसले रफ्तार हानिरहेको छ क्या गाइज। दियो दियो, ए ए ए ए ए दामी। यति कन्फिडेन्ट हुनु पऱ्यो क्या गाइज, जो सिक्ने मान्छे छ नि डराउनु भएन क्या, नडराएपछि आफसे आफ हुन्छ है। ए ए ए कताबाट हाल्छौ? कताबाट हाल्ने? यसबाटै हाल, सोलिङबाटै हाल्नुपर्छ हुन्न? सोलिङमै हाल, ऊ परबाट हाल त। जुत्ता यस्तो नयाँ किनिदिएको हिजो यस्तो भइसक्यो यार बुढीको। यताबाट हाल नि हुने चाहिँ क्या? अलिकति ब्याक ल्याऊ ल, बढाएर मस्त बढाएर, ब्रेक नउठाउ न। भयो ल, एक्सिडेन्ट लिएपछि ब्रेक छोडिदेऊ न। अड्क्या छ र अगाडि ढुङ्गा छ, के भयो छैन ढुङ्गा। जाऊ न, जाऊ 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 जाऊ, यताबाट हाल्न सक्दैन होला। जाऊ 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 जाऊ, यताबाट लान सक्थ्यो छेउबाट? सजिलो नै। ल फस्यो गाइज यार हाम्रो बुढीको स्कुटर। ल ल ल, म हुत्याइदिन्छु हल्का, ल त सट्टै ल नछोडे स्कुटर। जाऊ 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 जाऊ, गुड गुड, जाऊ बेबी जाऊ। दामी छ दामी, नाइस नाइस नाइस। जाऊ, म लिएर आउँछु ल मेरो बाइक, हिँड्दै गर। जाऊ जाऊ जाऊ। गाह्रो छ गाइज यार, अब यस्तो बाटोमा हाल्न पनि उसलाई सुरुमै सक्दैन नि त, लर परिन्छ हो। यसरी यताबाट हाल्न सके भए त्यो राम्रै हुन्थ्यो होला, तर उसले अहिले सक्दैन क्या। भोलिबाट चाहिँ यतातिरबाट प्र्याक्टिस गराउनुपर्छ, आधा दिन चाहिँ उतैबाट प्र्याक्टिस गराउने हो क्या होइन। पुगिसक्यो बिचरा, आफू चाहिँ राम्रो बाटो हिँडेर अनि मलाई चाहिँ यस्तोमा हालिदियो होला भन्ने होला उसले चाहिँ। उसले यस्तो छेउछेउ लानु सक्दैन नि त, त्यो भएर हो कि गाइस है। यस्तो छेउमा फसाउनु पर्छ बाइक होइन, यसरी टेक्न सकेन भने त खुट्टा गयो मान्छे तल, त्यो भए हुनाले चाहिँ हो कि। गइरहेछ गइरहेछ, निकाल बुढी निकाल, बटाएर बटाएर नडर बटाएर, दामी। अब म कहाँबाट निकाल्ने त? सोलिङमा हाल्नु पऱ्यो भनेको यहाँबाट निकाल्ने भए म नि सोलिङमा हाल्नु पऱ्यो। निस्क्यो निस्क्यो, यताबाट पनि जान्थ्यो होला जानु त, तर सँगै जाउँ न भन्ने कुरा हो मेरो चाहिँ। ए बटाएर बटाएर, गाह्रो छ, निकालो निकालो।
छेउबाट हो, त्यहाँबाट। बाटो पनि डेन्जर छ यार गाइस। ए ए ए रोक, बह बह, म आउँछु बह। आफै निकालेर प्रयास गर त एकचोटि, म अठ्याइदिन्छु नि, प्रयास गर ल, गर गर प्रयास गर। अठ्याइरहेको छु, नडर लैजाऊ, नडर, बटार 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 हो। अब छेउतिर लग, जाऊ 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 जाऊ, छेउतिर हाल न। दामी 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 छ। अन्त 2 दिनमा टायर पड्काइदिने रहेछ यार उसले त, डेन्जर हाकिदिने अनि घुमाइ घुमाइ घुमाइदियो यार स्कुटरको पाङ्रो। यत्तिको चलाउने भएपछि त अनि दाँतै भइहाल्यो यार मेरो बुढी। लौ न सरकार हेरिदिनु पऱ्यो, मेरो बुढीलाई गाह्रो भयो यो बाटो, पिच गरिदिनु पऱ्यो रे क्या। अझ अझ होइन पिच चाहिँ गर्नै पर्ने छैन यो बाटो, तर तपाईँको पहिला पहिला अलिक गाह्रै थियो, तर अहिले त धेरै राम्रो बाटोमा आएको रहेछ, किनकि अब वडा कार्यालय नै माथि भइसकेपछि होइन अलिअलि बाटो सफा गरेको रहेछ, नत्र भने अलिक गाह्रो अप्ठ्यारो बाटो थियो यतातिरबाट। बिस्तारो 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 अलि माथि गएर बस्नुपर्छ, हिँड न, किनकि सुरु सुरुमा सिक्दाखेरि हात दुख्छ क्या, लास्ट हात दुखिरहेको होला उसको त बिचरा, किनभने भर्खर भर्खर सिक्दैछ नि त, अनि यस्तो गाह्रो हुन्छ नि होइन। उनीहरूले झ्याप्प यस्तो गरेर ह्यान्डल कन्ट्रोल गरिरहेको हुन्छ होइन, अब हामीले भनेको यसो छोइदिएर मात्रै बसेको हुन्छ होइन, किनकि पछि पछि त उनीहरूलाई सजिलो हुन्छ। अहिले सिक्दाखेरि त यस्तो गरेर अठ्या हुन्छ क्या, पुरै बल लगाएको हुन्छ नि त। ठिक छ ठिक छ, हिँड। दामी दामी, राइट राइट। यहाँ चाहिँ कुलको मन्दिर बनाएको रहेछ। जय कुलदेव देवता भगवान रक्षा गरिदिनुहोस्, कुलदेवी देवताले रक्षा गरिदिउन्, हाम्रो यात्रा सफल होस् होइन। म नि एउटा कुलदेवताको धामी हो गाइस, त्यही भएको हुनाले होइन कुलदेवतालाई त सम्झिराख्नु पर्ने हुन्छ, किनकि कुलदेवता भनेको चाहिँ अब हाम्रो सबैभन्दा ठुलो मान्छ क्या हामीले चाहिँ कुलदेवतालाई। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त्यो थाहा भएन। ल ल ल ल ल बस्ने एकछिन, उता साइड लाउनु उता बुढो, उहाँ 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 लिएर आऊ त, यहाँनिर यहाँ त्यहीँ छोड्दैन हुन्छ अहिले चलाउनु। ल ल, उसलाई चाहिँ अब एउटा एक्सपिरियन्स सोध्नु पऱ्यो कस्तो भयो भनेर क्या, रिसाइरह होला। ल्याउ ल्याउ ल्याउ, फेरि सेलाउनु पनि पर्छ। यहाँ राख, यहाँ। गाह्रो भयो, कस्तो भयो एक्सपिरियन्स सुनाइदेऊ न यहाँ हाम्रो जनताहरूलाई। रिसाइदिरहेको छ भने
गाह्रो पनि यार।
गाह्रो भयो, कस्तो गाह्रो भयो भनिदेऊ न यहाँ।
कति बज्यो है बज्न चाहिँ?
बन्द त धेरै नबज्नु पर्ने हो। 8:44 भयो,
40 भने
44। ओह दा रामकुमार दाइ एक्लै आयो त त।
रामकुमार दाइ सक्नु
हेलो सर, म लाँदैन, ऊ आफै लान्छ क्या। के छ अनि एक्लै आउनु भएको त अनि बुइनी आउँछ भने होइन?
त्यो काट्नु थियो ऊ माथितिर पर छ।
ए म लिएर आउँछु, उसलाई गाह्रो भयो अरे क्या, हात उहाँदेखि लिएर आएको। ल ल, कस्तो हो स्कुटर चलाउन सजिलो कि बाइक चलाउन सजिलो रहेछ?
सजिलो त स्कुटर हो।
स्कुटर हो, दुइटै खुट्टा झार्न पाइयो होइन। साथ साथ हात चाहिँ बवाल दुख्यो, भोलिदेखि एक्लै ल्याउन सकिन्छ? सकिन्न, मै आउनुपर्छ। ए यस्तो भएपछि त अनि कामै लागेन नि त।
जब खुट्टा नटेकिकन।
त्यो पनि छैन क्या, किन होला यसो गेस गर्नु त, किनभने चाहिँ होइन सेकेन्ड दिनमा चाहिँ यत्तिको दामी स्कुटर चलाउने भनेपछि चाहिँ खुसी लाग्यो क्या। जे होइन आफूले जे एक्सपेक्टेसन गरेको थियो त्योभन्दा बढी नै भयो क्या आज चाहिँ होइन। उसले दामी चलाइरहेको छ, एकदम राम्रो स्कुटर चलाइरहेको छ क्या है। खुट्टा राखेर हिँडिरहेको छ त्यही भएर।
बटार बटार, राम्रो बाटो बटार न। दामी चलाएर आएको छ यार। आइट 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 आइट, अब चाहिँ खुट्टा झार्छ होला भनेको ढुङ्गामा चढाइदिरहेको छ मैले खुट्टा। ल ढुङ्गामा चढ क्या बुढी, सानो ढुङ्गा, उ त्यो ढुङ्गामा नत्र कट्थ्यो यो स्कुटर। ठिक छ ठिक छ, बटार बटारो। टाङ्ग्रै यत्रो हुन्छ होइन स्कुटरको, चलाउनु त त्यसै गाह्रो भइहाल्छ क्या। ल हेर कहाँ लिएर हिँडेको, ल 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 ल, खुब हल्लिरहेको छ क्या। ह्यान्डल चाहिँ कन्ट्रोल भएन क्या अझै राम्रोसँगले होइन, ह्यान्डल कन्ट्रोल गर्न सकेको छैन क्या। ल ल ल ल ल ल ल ल ल ल, छेउराभित्र गइरहेको छ क्या। अब हाम्रो चाहिँ एकदम डिगमा हिँडिरहेको छ नि त होइन, सिकार भनेको यत्तिको हुन्छ क्या होइन। दामी छ दामी है। यत्तिकै यहीँबाट फर्काउन सकिन्छ, तर उसले उता लग्यो त्यो पनि ठिकै छ, केही छैन होइन। दामी सिकिरहेको छ यत्तिको गाइस, दामी भइरहेको छ। जे भयो भने रोड चाहिँ अलिक राम्रो बनाउनु पऱ्यो है। अब सबैजना मिलेर बरु म पनि आएर दुई तिन कुरालाई खनिदिन्छु रे क्या होइन। रोड चाहिँ दामी बनाउनु पऱ्यो। अब माथि त खासै राम्रो खासै अप्ठ्यारो बाटो छैन, एक दुई ठाउँमा सोइलिङ छ होइन, त्यति अप्ठ्यारो बाटो छैन। हामी अप्ठ्यारो बाटो चाहिँ कटिसकेका छौँ। अब उसले लान्छ जहाँसम्म लाग्छ होइन, माथिसम्म लाग्छ जस्तो लागिरह, किनकि एक दुई ठाउँमा चाहिँ ठेलिदिनु पऱ्यो मैले, नत्र भने प्रायः जस्तो चाहिँ उसले सरासर लिएर आइरहेको छ, खुट्टा टेक्दै होइन, लड्दै पड्दै भयो नि। आँट गर्नु नै सबभन्दा ठुलो कुरा हो क्या जिन्दगीमा होइन। जे कुरामा पनि आँट गर्नु पऱ्यो क्या, आँट हुनु पऱ्यो। आँट भइसकेपछि चाहिँ जे कुराहरू पनि हामीले सहजै गर्न सक्छौँ क्या होइन। त्यो चाहिँ हुनु पऱ्यो क्या। मान्छे भइसकेपछि डराउनु भएन, मेन कुरा भनेको डराउनु हुँदै हुँदैन। ओहो छलाइदिइ पनि रहेछ क्या फेरि। हाम्रो म्याडम एकदम डेन्जर भइसिन्छ। यत्तिको मान्छेले पिच रोडमा त मस्त चलाइहाल्छ होइन, यति चलाउने मान्छेले। र अफरोडमा मात्रै गाह्रो हो, अफरोडमा पनि कुदाइरहेको छ। जो यत्तिको कुदाउनु भनेको लगभग 2 दिन 3 दिनमा चाहिँ उसले यो बाटो सरर होइन खुट्टै नझार ल्याउन सक्ने हुन्छ क्या। के हो मेरो भन्दा डेन्जर चलाइदिन्छ त यहाँ। दाजु के छ? आयो म्याडमलाई सिकाउँदै लिएर आएको यार, चलाउँछ अलिअलि चलाउने भइसक्यो। त्यो दाइले चाहिँ मेरो बुढीलाई लानुहुन्थ्यो क्या पहिला चाहिँ होइन, अहिले उसलाई ल्याएर चाहिँ उसलाई मैले सिकाउनु लागेको। नत्र त्यही दाइसँग जाने गरेको थियो, हाम्रो बुढीकै कार्यालयमा काम गर्ने मान्छे होइन, उहाँ पनि दाइ पनि। त्यही हो गाइज, अब चाहिँ लान्छ होला जहाँसम्म लाग्छ है। अब चाहिँ हामी उतैतिर होइन।